सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय सभा शेरबहादुर देउवाज्यूले उद्घाटन गर्नुभयो र अब नेताहरूले बोल्ने काम हिजो भयो र अहिले चाहिँ राजनीतिक, आर्थिक, समसामयिक यो चाहिँ विधानको सम्बन्धी प्रस्तावहरू आज चाहिँ सम्बन्धित नेताहरूले यहाँ आफ्नो प्रस्तावहरू राख्दै हुनुहुन्छ। यो प्रस्ताव राख्ने काम सकिएपछि यहाँ विभिन्न जिल्लाबाट आउनुभएका, 17 जिल्ला आउनुभएका नेता साथीहरूले आफ्नो त्यो संशोधन गर्नुपर्ने भए, परिमार्जन गर्नु पऱ्यो, थप्नुपर्ने भए, घटाउनु पर्ने भए त्यो प्रस्तावमाथि छलफल हुन्छ र यो छलफल आजदेखि भोलि बिहानसम्म हुन्छ र भोलि बेलुका चाहिँ यो परिमार्जित गरेर संशोधन गरेर यी प्रस्तावहरू पास हुन्छन्। यही हो हाम्रो अहिलेको कार्य।
विधान महाधिवेशन गर्न नआउने भनेर त्यो व्यवस्था पनि खारेज हुँदै हो।
यो अहिले यो विधान महाधिवेशनको कुरा भन्दा पनि हाम्रो यो चाहिँ अहिले हाम्रो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको र हिजो जुन गगन थापाजीलाई जुन तरिकाले निर्वाचन आयोगले उहाँहरूलाई समर्थन जनायो वा उहाँको नाउँमा रूख चिन्ह दियो, त्यसलाई सर्वोच्चले पनि त्यतिखेर जुन एउटा निर्णय सुनायो, अहिले सम्माननीय यो चाहिँ के भन्छ, सम्मानित सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशज्यूको समेतको इजलासले अहिले चाहिँ निस्सा दिएको अवस्था छ र पुराना निर्णयहरूमा त्रुटि छ भन्ने खालको साङ्केतिक भाषाहरू हुने गरी अब पुरै हेर्ने भनेर पुनरावलोकन भइरहेको अवस्था समेत भइसकेको हुनाले हामी अब चाहिँ भोलिको प्रस्ताव, यो सबै प्रस्तावहरू पारित गरेर त्यसपछि आएर नेतृत्व पङ्क्तिहरू बसेर त्यसपछि कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ भोलि छलफल हुन्छ।
निस्सा दिने बित्तिकै तपाईँहरू अलिक बढी हौसिए जस्तो लाग्दैन?
अनि बौडी हौसेको होइन, हामीले पहिल्यै पाउनु पर्ने चिज ढिला भयो, ढिला भए पनि पायौँ भन्ने चाहिँ यो नर्मल प्रक्रियाबाट आउने कुरा हो, आएको छ, यो सकारात्मक छ।
फेरि पनि तपाईँहरूको पक्षमा त्यो विषय आएन भने त फेरि तपाईँहरूले अब हिजो उद्घाटन कार्यक्रम पनि धेरै नेताहरूले गगन थापालाई गाली गर्ने भन्दा पनि धेरै अरू केही काम देखिएन कि।
गालीसाली होइन, गालीसाली केही होइन। नेपाली काङ्ग्रेसको विधान र देशको संविधान र विगतका चाहिँ परम्पराको विपरीत यो निर्णय भएको थियो। त्यो हुँदाखेरि पनि हामीले सम्मानित सर्वोच्च अदालतको निर्णयलाई हामी मान्छौँ, तर हाम्रो यो ठाउँमा रिजर्भेसन छ भनेर भनेको हो र अहिले पनि सर्वोच्च अदालतले दिने निर्णयलाई हामीले नमान्ने भन्ने कुरा छैन। त्यसकारणले हामी त्यही ढङ्गबाट चाहिँ अगाडि बढ्छौँ र हामीलाई विश्वास छ कि नेपाली काङ्ग्रेसको विधान पनि हेरिएन। नेपाली काङ्ग्रेसको विधान हेरेर काङ्ग्रेसको विधानमा के लेखिएको छ, विशेष महाधिवेशन कसरी हुन सक्छ, केन्द्रीय कार्य समितिको निर्णय बेगर महामन्त्रीहरू मात्रै होइन, सभापतिले प्रस्ताव गरे पनि त्यो पास हुँदैन, केन्द्रीय कार्य समितिले पास गर्नुपर्छ। तर महामन्त्रीहरूले एक्लो ढङ्गबाट चाहिँ लिएर हिँड्नुभयो, लिएर हिँडेको मात्रै होइन, अब उहाँहरूले चाहिँ यति सय र उति सय हाम्रो सङ्ख्या छ भनेर गफ लाउनु भयो, एकजनाको पनि त्यो चाहिँ सिग्नेचर शनाखत गरेका छैन। र त्यति मात्रै होइन, उहाँहरूको भोट हालेर चुनावै भएको छैन। भोट हाल्ने दिन त उहाँहरूको 30% मान्छे पनि बाँकी थिएन, त्यतिकै हारा सिसु गरेर नाम टाँसेर हिँडेको। त्यस्तो महाधिवेशन चाहिँ नेपाली काङ्ग्रेसको इतिहासमा नेपाली काङ्ग्रेस विधानले त्यस्तो महाधिवेशन परिकल्पना गरेको छैन।
तपाईँहरूलाई मान्यता दिएन भने काङ्ग्रेस के हुन्छ, टुक्रिन्छ?
काङ्ग्रेस हामीलाई मान्यता दिने नदिने कुरा हामी अहिले मान्यता सर्वोच्च अदालतले हामीलाई मान्यता दिन्छ भन्ने पक्षमा नै हामी आशावादी छौँ। किन छौँ भन्दा नेपालको संविधान र नेपाली काङ्ग्रेसको विधान, नेपाली काङ्ग्रेसको विधान त हेरिदिनु पर्ला नि सबैले।
दिएन भने त विकल्प पनि होला नि त,
सुन्नुहोस् न, विकल्प त्यही बेला निर्णय हुन्छ,
पार्टी फुटाउनु पनि तयार हो तपाईँहरू।
त्यही बेला निर्णय। अहिले पार्टी फुटाउनु पर्ने कुरा सर्वोच्चको बारेमा टिका टिप्पणी गर्नुपर्ने विषय नै होइन। हामी पर्ख र हेरेको सिद्धान्तमा हामीले पाउँछौँ भन्ने कुरामा र सर्वोच्चले हामीलाई न्याय दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। नेपाली काङ्ग्रेसको विधान मात्रै तलदेखि माथिसम्म पढ्दै मात्रै पछि पनि सकिन्छ।
तपाईँहरूलाई न्याय दियो भने उहाँहरूलाई चाहिँ कसरी मिलाउँछ तपाईँहरू?
सुन्नुहोस्, के हुन्छ भने उहाँहरू आदरणीय नेता शेरबहादुर देउवाज्यूको महामन्त्रीहरू होइन, यहाँ नेपाली काङ्ग्रेसका संस्थापक नेताहरूको सन्तानदेखि देशभरिबाट जो अहिले आउनु भएको छ हजारौँ हजारको सङ्ख्यामा काङ्ग्रेस थेक्ने खालका नेताहरूको वर्चस्व यहीँ छ भनेपछि अब उहाँहरूलाई भोलि तपाईँ उहाँ त अहिले त्यो चटके सभापति हो होइन, उहाँलाई महामन्त्री बनाइएला, उपसभापति बनाइएला, अरू बनाइएला र यो नेताहरूले उहाँहरूलाई मिलाउन सक्नुहुन्छ, उहाँहरूले मिलाउन सक्नुहुन्न भन्ने कुरा त्यति थाहा भइहाल्यो नि। त्यस कारणले मिलाएरै लिएर जाने हो। यो चाहिँ बृहत एकताका लागि नै हामीले प्रादेशिक भेलादेखि लिएर यो भेला बृहत्तर एकताका लागि गरेका हौँ।
त्यसकारणले यो बृहत्तर एकताभित्र उहाँहरू पनि अटाउनुहुन्छ। उहाँ स्वघोषित सभापति भए पनि राजनीतिक अस्तित्वको हिसाबले र पार्टीभित्रको औकातको हिसाबले त उहाँहरू यहाँ भए नेताभन्दा धेरै सानै मान्छे हो नि।
अब निर्वाचन आयोगले सर्वोच्चले दिइसके पछाडि फेरि स्वघोषित त भन्न मिलेन नि सभापति।
फेरि कुरा गर्नुहोस्, त्यो स्वघोषित सम्मानित सर्वोच्च अदालतले नै भनिदिइसक्यो त, किनभने यो प्रक्रिया पुगेको छैन, एकापक्षीय भयो। कुनै पनि मुद्दामा एउटा पक्षसँग कुरै नगरिकन मुद्दा फैसला हुन्छ? त्यसकारण एकपटक नेपाली काङ्ग्रेसको तत्कालीन अवस्थाको संस्थापन पक्षलाई सोधेर विधानका बारेमा, हाम्रा व्यवस्थाका बारेमा कहीँ सोधिया छ, कहीँ छलफल भएको छ, त्यो त एकाङ्की हो नि। त्यो सुन्नु, जेनजी आन्दोलन होइन, जेनजी घटनाको बेलामा आएको जुन रापताप र निर्देशन र त्यो विभिन्न किसिमका चाहिँ हस्तक्षेपको बेला थियो, त्यही रापतापमा भयो।
तपाईँहरू गगन थापालाई कुनै पनि हालतमा सभापति मान्न तयार होइन अहिलेको अवस्थामा।
फेरि कुरा गर्नुहोस्, मान्ने भए त यत्रो भेला यत्रो कार्यक्रमै हुँदैन थियो नि। ल धन्यवाद।
धन्यवाद।
साथीहरू, पत्रकार साथीहरू,
तपाईँ त भोजन व्यवस्थापनको संयोजक, भोजन चाहिँ कस्तो व्यवस्थापन गरिरहनु भएको छ?
हजुर होइन, राम्रो सकेसम्म राम्रो कोसिस गरिरहेको छु।
के के छ व्यवस्थापन भोजन?
अब यसमा अब चिकन मटन अब सारा भेज सेज अब जे जे छ त्यो सबै व्यवस्था मिलाएको छु।
अब आज र हिजोबाट सुरु भएको राष्ट्रिय भेला आज दोस्रो दिनमा चल्दैछ, कस्तो भइरहेछ भेला चाहिँ?
हजुर हजुर, होइन राम्रो भइरहेछ। अहिले पनि मान्छे करिब हामीसँग 5000 मान्छे यो वरिपरि भइरहेछ। अब हामी 5000 त आज हिजोको बाइक आज नै कोही त सबै गइ पनि सक्यो घर घरमा होइन, तर अहिले पनि हामीसँग 5000 मान्छे प्लसै छ, 5000 मात्रै घटी छैन।
यो तपाईँहरूको भेलाको चाहिँ खास कारण चाहिँ के? तपाईँहरूले हिजो उद्घाटन कार्यक्रममा गगन थापालाई गाली गर्ने भन्दा अरू काम गर्नु भएन।
होइन, गगन थापाले किन गाली गर्ने?
सबभन्दा गाली गर्नेमा तपाईँ नै एक नम्बरमा हुनुहुन्थ्यो।
होइन, मैले के गाली गरेको छु र? गगन थापाले राम्रो होस्, राम्रो त्यतिको युवा साथीले राम्रो काम गरोस् भन्ने मेरो उहाँलाई सुझाव सल्लाह हो कि। अब त्यो भर्खर 50 वर्षका मान्छे, हामी 61 वर्षका मान्छे, त यो बिचमा उहाँलाई राम्रो होस् भन्ने मेरो चाहिँ उहाँलाई भन्ने हो, तर त्यसलाई गाली होइन, सुझाव हो त्यसलाई।
त्यो धेरै नेताले हिजो गगन थापालाई मात्रै काउन्टर दिनुभयो क्या,
होइन, काउन्टर त होइन कि वास्तवमा त्यो धेरै ठुलो काउन्टर हुनुपर्ने हो, तर के भने तपाईँको पार्टीभित्र यत्रो बुढापाको सारा नेताहरूलाई छोडेर एकलौटी लगेर एउटा चाहिँ विशेष महाधिवेशन गर्दाखेरि केन्द्रीय कमिटीले पास गर्नुपर्छ, ल विशेष महाधिवेशन गर्ने भनेर। त्यो विश्व होइन, म पार्टी फुट्यो भनेदेखि म त्यो हलबाट निक्लिन्छु भनेर तपाईँहरूले खिच्नु आएको छ कि छैन? त्यो फुटेपछि कहाँ कहाँ भाग्यो त्यो? फेरि म उपसभापति खान्छु भनेर भन्ने आयो उहाँले। हिजो पनि भन्दै थियो 71% मत ल्याएर जित्छु भन्छ। ए 100% ल्याएर जित्ने मानौँला नि, भोटै हाल्यो भने त मान्नु परेन। सबभन्दा ठुलो त भोटिङ हो नि, भोट नचहिने जबरजस्ती गर्ने। अब अहिले आएर चाहिँ फेरि 71 100 लैजाउँ न, हाम्रो के टाउको दुखेको छ र? तर भोट हालेर जनताले, कार्यकर्ताले, सभापति, जिल्ला सभापतिले, महाधिवेशनले, महासमितिले भोट हाल्यो भनेदेखि गगन होइन कि नगगन भए नि उसलाई मान्नुपर्छ। तर भोटै नहालिकन घोषणा गरेर जबरजस्ती गरेर लानुहुन्न भन्ने कुरा हाम्रो यो राष्ट्रिय भेला यो चाहिँ जबरजस्ती लगेको है भन्ने कुरा हामीले राष्ट्रिय भेला बोलायो।
किन हाम्रो भाइ छोरा नाति उमेरको मान्छे अब सभापति भइसक्यो, हामी हुन पाएनौँ भनेर तपाईँहरूलाई अलिकति लोभ पनि हो क्या?
त्यस्तो होइन, सुन्नु न, तपाईँले एउटा कुरा भन्ने हो भने त मैले पनि तपाईँ त भर्खर 25 वर्ष पनि पुगेको छैन होला। म तपाईँ 25 वर्ष आएसम्म मैले तपाईँलाई किन म इन्टरभ्यू दिन्छु भन्छु होला र? त्यो आफ्नो लक्ष्य हो, त्यो तपाईँले जान्नु भएको छ, तपाईँले इन्टरभ्यू लिने हो। त्यो बुढापाको भन्ने सबै नेपाली काङ्ग्रेस पार्टी ठुलो पार्टी, हामीले अहिलेसम्म राष्ट्रिय पार्टी बनेको र यो देशको लागि राम्रो पुरानो पार्टी एकत्व भएर लानुहोस् भन्ने गगनजीलाई हाम्रो चाहिँ सुझाव सल्लाह हो। तर उहाँले जबरजस्ती लग्यो हुनाले अहिले यो केस भएको।
यो राष्ट्रिय भेलाबाट एकता हुन्छ त?
अब उहाँ आयो भने किन नहुनु, भइहाल्छ।
तपाईँले अघि भन्नुभयो नि पार्टी फुटिसक्यो भनेर भन्नुभयो।
उहाँ आउनु पर्यो।
पार्टी फुटेको छैन।
अघि तपाईँले विश्वप्रकाशले कोट गर्नुभएको थियो।
होइन, सुन्नुहोस्, विश्वप्रकाशको भनाइ चाहिँ के हो भन्दाखेरि उहाँले यो पार्टी फुट्यो भने भृकुटी मण्डलमा बोलेको र म भोलि त्यहाँबाट चाहिँ बाहिर निक्लिन्छु है, बाहिर निक्लिन्छु भन्नुभयो। तर उहाँको भनाइ उल्टो भयो। पार्टी उहाँले खोल फुटाएर लगेर लानुभयो, तर उहाँले उपसभापति पाउनुभयो। पद ठुलो होइन, सबभन्दा ठुलो इमान्दार हो। अब विश्वले आएर चाहिँ तपाईँ कुनै दिनमा नेपाली काङ्ग्रेस पार्टीको कसैले ल अब उसले बोलेको कुरा पत्याउँछ? पत्याउँदैन नि। म पार्टी फुट्यो भने भाग्छु भन्ने, उपसभापति खेर भाग्ने, त्यो होइन, गलत कुरा हो।
अब विशेष महाधिवेशन पछिको एउटा कार्य समिति तपाईँहरूले एउटा नेतृत्वभन्दा बाहेक विधि विधान सबै चलाउनुहुन्छ
होइन, त्यस्तो हामी अब हामी अहिले पनि त्यस्तो हामी यो विशेष राष्ट्रिय भेलाले त्यस्तो हामी विशेष चलाउँछौँ त्यो कुरा होइन।
होइन? विधान संशोधन गर्ने व्यवस्था छ नि त।
हामी विधान संशोधन हुने कुराहरू त्यो भोलि होइन, त्यो छलफल गर्ने हो।
नेतृत्वभन्दा बाहेक महाधिवेशनले गर्ने सबै कामहरू गरिसक्नु भयो तपाईँहरूले।
त्यो छलफलले अब भोलिको निचोड के आउँछ, नेताहरू केन्द्रीय नेताहरू छ, हामीसँग को छैन ल भन्नुहोस् न, को छैन यो चाहिँ आजको हाम्रो चाहिँ रोमा हाम्रो ड्यासमा को छैन, कुन चाहिँ छैन ल भन्नुहोस्, को को छ? खै छ गगनमा कोही मान्छे छ छैन नि। तर के यो पार्टीलाई सबै चिज चाहिन्छ। आज यहाँ त्यो तपाईँले सोनी क्यामेराले खिच्नुपर्छ, उहाँले अर्को खिच्नु भएको छ, उहाँले सामसुङ, सबै चिज मिल्यो भने त्यो चिज राम्रो हुन्छ, मिलेन भने राम्रो हुँदैन। गगनजीहरू आएर मिलेर गयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
देशमा 36 वर्षले देशले प्रधानमन्त्री 36 वर्षको प्रधानमन्त्री पाइसक्यो, तपाईँ गगन थापालाई सभापति मान्न किन तयार हुनु भएन?
यस्तो हो नि, सुन्नु न, 36 होइन कि 36 होइन, भोलि तपाईँ 35ले खाला 30ले खाला, तर भोट हालेर जितेर एउटा केपी ओली जस्तो चाहिँ एउटा देशको चाहिँ नेकपा एमालेको चाहिँ सभापतिलाई हराएर 36ले होइन 20ले हराएर छ भने नि उसलाई मान्नु पऱ्यो नि। सबभन्दा के भने भोट जनताले पति अब सर्वोच्चले हामीलाई पनि मान्छ कि नभोलि के छ र, कानुनमा हामी पनि गएको छौँ
निर्वाचन आयोगले मानिसक्यो, सर्वोच्चले मानिसक्यो,
अब भेलामा भोलिसम्म चल्छ भनेको छ, भोलि सकिन्छ कि लम्बिन्छ, कसो हुन्छ, के छ अवस्था?
होइन। हाम्रो भोलि बेलुकासम्म भेला सिद्धिन्छ। हामीले सबै बुक गरेको कुराहरू हामीले 3 दिनको लागि गरे होइन, भोलि हामी 4 दिन लागि त्यो गरिँदैन, जनतालाई हामी दुःख दिन्न।
एउटा रोचक के देखियो भने तपाईँहरूले सभापति भनेर शेरबहादुर देउवालाई सम्बोधन गरियो, यो हलले गर्यो, तर उहाँको प्रतिवेदन जुन उहाँले गर्नुभएको सम्बोधनमा चाहिँ सभापति मेन्सन छैन नि।
हजुर, अब त्यो अब हामीले आफ्नो आफ्नो कर्तव्य हो, सभापति शेरबहादुर देउवा भन्ने हामी भनेको छु, मैले हिजो पनि भनेको छु, यहाँले सुन्नुभयो होला। त्यो कसैको खुसीले होइन, मैले शेरबहादुर देउवा पार्टी सभापति भनेर साइन बोर्ड नेम प्लेट लगाएर राख्ने व्यक्ति म मात्रै हो।
गगन थापालाई देखाउन हो क्या जलाउन?
अब गगनले देख्छ कि अर्को नगगनले देख्छ त्यो भोलि बताउने कुरा हो कि। भोलि भोटिङ भएर ल 15 महाधिवेशन ल लडौँ नि त, चुनाव लडौँ न, गगन हुन्छ कि शशाङ्क कोइराला हुन्छ कि, अब शेरबहादुर त हुनुहुन्न नि त। अब मलाई कारबाही त्यस्ता त्यस्ता कारबाही त्यो छोडिदिनु न, भोलि उसलाई पनि कारबाही गर्ने दिन आउँछ नि त।
तपाईँलाई कारबाही गरेको रिस पनि होला अलिअलि है? कारबाही गर्नुभयो नि तपाईँहरूले त,
मैले भन्नु खोजेको कुरो के भने,
हजुर हजुर,
कारबाही गरे उहाँहरूले खाएर नै विशेष महाधिवेशन।
होइन ठिक छ, उहाँले कारबाही अधिकार छ गरौँला, भोलि मेरो अधिकार हो भने म गरौँला उहाँलाई, त्यो अधिकार पाएपछि गर्ने हो नि। तपाईँले मलाई अहिले अधिकार पाएको छ, मलाई यहाँ तपाईँले सबले खिच्नु भएको छ।
मैले भन्नु खोजेको चाहिँ शेरबहादुर देउवा आफैले आफैलाई सभापति भन्नु भएन, तर हलले तपाईँहरू लगायत जबरजस्ती सभापति भन्नुभयो त किन?
हलले सुन्नु न, हलले मान्ने हो कि उहाँले म हुन्छु भने म राजा हुन्छु, राजा हुन्छ र हुँदैन नि त। सबले राजा मान्यो हो राजा हुने हो त, सबै त्यो तरिका हो कि कुरा चाहिँ होइन। त्यो हिसाबले सबै साथी पत्रकार साथीहरूले भएको चिजलाई लेखिदिनुहोस्, नभएको बढाइ चढाइ नगरिदिनुहोस्। यो देश नेपाली काङ्ग्रेसले चल्छ, चलाउँछ। अझै पनि हामी अब पल्लो 87मा यो नेपाली काङ्ग्रेस पहिलो पार्टी हामी नै हुन्छौँ। ल साथीहरूले यहाँहरूलाई हार्दिक धन्यवाद मलाई इन्टरभ्यू लिनुभएकोमा। जय नेपाल साथीहरू, ल धन्यवाद।
नमस्कार रामचन्द्रजी।
यो तपाईँहरूले राष्ट्रिय भेलाको आयोजना गर्नुभएको छ। यो राष्ट्रिय भेलाबाट चाहिँ काङ्ग्रेस फुट्ने हो कि जुट्ने हो, त्यो चिन्ता पनि व्यक्त भइरहेको छ राजनीतिक वृत्तमा, सार्वजनिक वृत्तमा। के हुन्छ अब काङ्ग्रेसको भविष्य?
अहिले तमाम कार्यकर्ता बिचमा यो चिन्ता छ। कार्यकर्तामा मात्रै होइन, मुलुकमा काङ्ग्रेस एकजुट भएर बलियो भइदिए हुन्थ्यो भन्ने सबैको चिन्ता छ र सबै नेता साथीहरू, कार्यकर्ता साथीहरूको पनि त्यो चिन्ता देखिन्छ। त्यसलाई एक गरेर लिएर जाने प्रयत्न पनि सँगसँगै भइराखेको छ।
त्यसको लागि चाहिँ तपाईँहरूले शेरबहादुर देउवालाई नै सभापति मानेर चाहिँ अबको महाधिवेशन गर्नुपर्छ भनेर त्यो शर्त पनि राख्नु भएको छ। त्यो शर्त मान्न चाहिँ विशेष महाधिवेशन जुन पक्षले गर्यो त्यो पक्ष चाहिँ तयार छैन। अब यस्तो अवस्थामा सर्वोच्चले निष्ठा पनि प्रदान गरेको छ तपाईँहरूलाई, त्यो पनि तपाईँहरूको विपक्षमा आयो भने त्यसपछि तपाईँहरूको बाटो के हुन्छ?
यसो छ, यो के छ भने हिजो पनि हामीहरूले जतिखेर विशेष महाधिवेशनमा उहाँहरूले अगाडि बढ्नुभयो त्यतिखेरदेखि नै यो विशेष महाधिवेशनको आवश्यकता छैन भन्ने समूह भएको कारणले शेरबहादुर देउवाज्यूले नै यो 15औं महाधिवेशन सम्पन्न गरेर हस्तान्तरण गर्नुहुन्छ भन्ने हाम्रो भनाइ पनि हो, बुझाइ पनि हो। आज पनि त्यही ठाउँमा छौँ र अहिले राम्रो के भएको छ भने पार्टी एक गर्नलाई अझ बढी बल पुगेको छ। हिजो जतिखेर विशेष महाधिवेशनबाट दुईटा डिभिजन भएको थियो, निर्वाचनले पार्टीलाई फुटाइदियो भन्ने हामीलाई लागिराखेको थियो। अहिले सम्मान्य सर्वोच्च अदालतले नै निशा दिइसकिसकेपछि सबैमा एउटा आश उत्साह भएको छ। अब पार्टी एक गर्नलाई सजिलो हुने भयो, अब थप छलफल गर्न नेताहरूलाई पनि दबाब हुने भयो भनेर दुवैतिरका नेताहरूलाई दबाबमूलक कामहरू पनि भित्र भइराखेको छ।
तपाईँले यहाँ छुट्टै राजनीतिक प्रतिवेदनहरू, साङ्गठनिक प्रतिवेदनहरू, आर्थिक प्रतिवेदनहरू पेस गरिरहनु भएको छ। उता सानेपाको काङ्ग्रेसको फेरि अर्कै विधि विधान छ, अनि विशेष महाधिवेशनबाट छुट्टै विधान पारित भएको छ, तपाईँले यहाँ आज छुट्टै प्रतिवेदन पेस गर्नु भएको छ।
यसो नि ठिक हो।
यो दुईतिर चाहिँ कतातिर हामीले चाहिँ कतातिर हामी पनि झुक्क्यौँ कि मिडियाहरू, हामी सभापति कसलाई भन्ने, गगन थापालाई भन्ने कि शेरबहादुर देउवालाई भन्ने? अब आधिकारिक रूपमा सर्वोच्च अदालतले दिएको गगन थापा हो सभापति, तपाईँहरूले शेरबहादुर देउवा भन्नुहुन्छ, दोधारमा परियो कि बिचमा परियो?
यसमा हो अब आधिकारिकतालाई पनि सर्वोच्चको निशाले बराबरी हैसियतमा त्यो होइन है, वैधानिक भएन है भनेर भनिसकेको अवस्था छ।
र अन्तिम निर्णय नआउन्जेल आधिकारिकता कसको भन्नलाई भन्ने ठाउँ छैन। त्यस कारणले हाम्रो जुन नियमित महाधिवेशनवाला समूह छ उसले शेरबहादुर देउवा नै भनिरहन्छ र उहाँकै नेतृत्वमा अधिवेशन 15औं अधिवेशन सम्पन्न हुन्छ भन्ने हाम्रो बुझाइ छ।
देशले
त्यसैमा छलफल हुन्छ र त्यसैमा एकीकरण हुन्छ।
36 वर्षको प्रधानमन्त्री पाएको छ, तपाईँहरूले 53 वर्षको सभापति पनि मान्न किन तयार नभएको?
खै जनताले अस्वीकार गरे उहाँलाई, उहाँको पुरा कार्य समिति नै जनताले चाहिँ पराजित गराइदिए। अनि हामीले मात्रै मानेर कहाँ हुँदो रहेछ र? कहिल्यै नहारेको शेरबहादुर देउवा उहाँहरू स्वीकार गर्नु भएन, जसलाई जनताले जनमत दियो, कुनै निर्वाचन हार्नु भएन, उहाँहरूको पुराका पुरा पदाधिकारी नै हार्नुभयो, जनताबाट अस्वीकृत भइसक्नुभयो, अनि के को दाबी हो यो? के
तपाईँहरूले यो दाबी गर्नुहुन्छ, उहाँहरूले चाहिँ अर्को दाबी गर्नुहुन्छ।
होइन?
यदि शेरबहादुर देउवाको नेतृत्वमा अथवा अरू कसैको नेतृत्वमा चाहिँ चुनावमा गएको भए काङ्ग्रेस चाहिँ 15 या 20 सिटमा सीमित हुन्थ्यो भन्ने विश्लेषण गर्नुहुन्छ।
होइन, आगो लाएर नखेदेको भए आज पनि उहाँहरूले थाहा पाउनुहुन्थ्यो कि कसलाई जनताले स्वीकार्छन् भनेर। हामी जस्तो मान्छेहरू चुनावमा उठ्यौँ नि, हामीलाई पनि सबैले टिकट दिएर गएको भए यो समस्या हुन्थ्यो होला र हुन्थेन होला एक, र जनताले के भन्थे भन्ने उत्तर पाउनुहुन्थ्यो होला नि दुई। अहिले पुराका पुरा चाहिँ पदाधिकारी हार्ने भने यहाँभन्दा लज्जास्पद के हुन्छ र उहाँहरू के को हट गरिरहनु भएको छ? गल्ती स्वीकार्नु पर्यो, गल्ती भयो, हामीहरूले कोसिस गरेका थियौँ, नहुँदो रहेछ, पार्टीलाई एक बनाऊ। अब पालो त उहाँहरूको आइरहेकै थियो नि, यसै पनि शेरबहादुर दाई उठ्दिनँ भन्नुभएको थियो, युवाको चर्चा परिचर्चा भएकै थियो, यसै पनि हामी अधिवेशनमा गइराखेका थियौँ। यो रडाको के का लागि गरे? आखिर काङ्ग्रेसलाई यो हविगत यो हैसियतमा पुर्याउने त उहाँहरूको प्रमुख भूमिका रह्यो नि त। यसो गर्नु हुन्थेन। मेरो आग्रह छ अहिले पनि तपाईँहरू मार्फत अझै पनि छलफलमा बस्नुहोस्, नेताहरू हुनुहुन्छ, सबैजना बसेर पार्टीलाई बलियो बनाउनुहोस्। काङ्ग्रेस कमजोर हुँदाखेरि मुलुक पनि कमजोर हुन्छ भन्ने कुरा सबै जनताले भनिराखेका छन्। र युवाहरू तपाईँले भने जस्तै प्रधानमन्त्री हुनुभएको छ, उहाँहरूका गतिविधि पनि हेरौँ, जनताले मूल्याङ्कन गर्ने समयसम्म पर्खौँ। 5 वर्षलाई दिया छ, 5 वर्षभित्र सङ्गठनिक गतिविधि अगाडि बढाउने, जनतालाई आश्वस्त बनाउने, त्यसमा लागौँ न, त्यो पो बुद्धिमानी कुरा होला त।
तपाईँले भन्नुभयो युवा प्रधानमन्त्री हुनुभएको छ, यो अहिले जुन युवा प्रधानमन्त्रीको नेतृत्वमा सरकार बनेको छ त्यो सरकारका 4 महिना बितेका छन्। यो 4 महिनाले चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? के कस्ता काम गर्यो, के कस्ता कामको थालनी गर्यो, नयाँ के भेट्टाउनु भयो सरकारले गरेका काममा?
सायद युवा भएकै कारणले बढी अल्मलिया हो कि जनता आश्वस्त हुन पाएको मैले देखाएको छैन। चाहे त्यो सुकुम्बासी को विषयलाई लिएर होस्, चाहे महँगीको विषयलाई लिएर होस्, चाहे अभावका विषयलाई लिएर होस्, चाहे अन्तर्राष्ट्रिय सम्बन्धका विषयलाई लिएर होस्, ठोस जसरी जनताले आश गरेका थिए युवा हुँदा ठुलो चमत्कारी परिवर्तन हुन सक्छ, यो गर्न सक्छ, तपाईँ हाम्रो पनि विश्वास थियो होला नि। म नउठ्दै गर्दा पनि मैले सुरुमा नै भनेको थिएँ होइन, जनताको आश छ, त्यस अनुसारको चाहिँ काम गरिदिन पायो भने जनता आश्वस्त हुन्छन्, जिम्मेवारी आएको छ। त यो त त्रुटिपूर्ण देखिराखेको छु मैले। युवाको नाममा चाहिँ हामीहरूले गतिविधि अगाडि बढाउन सकेनौँ भने निराश त आखिरी हुने त जनता नै हो नि त।
तर उहाँहरूले दाबी गर्नुहुन्छ हामीले भनेअनुसार 87देखि 90% बिचमा चाहिँ उपलब्धि हासिल गरेर त्यो स्तरमा चाहिँ काम गरिरहेका छौँ भनेर चाहिँ सरकारी पक्षले चाहिँ दाबी गरेको छ, सरकारले चाहिँ त्यो दाबी गरिरहेको छ।
तपाईँहरूलाई नेपाली जनताहरूले र सरकारले पनि, राजनीतिक दलहरूले पनि चौथो अङ्गको रूपमा स्वीकारिसकेका छ। तपाईँहरू विश्लेषण गर्नुहुन्छ, यहाँ देखिएका समाजमा देखिएका कुराहरू मान्छेका घर घर पुर्याउनुहुन्छ। म तपाईँहरूलाई प्रति प्रश्न यही गरौँ, के भन्नुहुन्छ तपाईँहरू, के लाग्छ तपाईँहरूलाई, त्यो प्रतिशत प्राप्त भयो नेपाली जनताले? तपाईँ पनि त जनता हो, तपाईँ पनि नेपाली हो, यो प्रति प्रश्न तपाईँहरूलाई छोडिदिएँ मैले।
अब काङ्ग्रेसकै कुरा, अबको काङ्ग्रेस चाहिँ कस्तो भन्छ? यो राष्ट्रिय भेला मार्फत चाहिँ तपाईँले कस्तो काङ्ग्रेस चाहिँ निर्माण गर्ने चाहिँ कार्यदिशा निर्माण गर्नुहुन्छ?
हेर्नुहोस्, विगतमा पनि चाहिँ काङ्ग्रेस फुटेर एकीकरण भयो र हिजो अब समसामयिक विषयलाई पनि ध्यान दिनुपर्छ काङ्ग्रेसले। जनता के चाहिराखेका छन्, सबै शक्तिहरूलाई स्वीकारेर छलफल गर्नुपर्छ काङ्ग्रेसले। पहिलो शक्ति बन्नका लागि पनि काङ्ग्रेस एक ठाउँमा आउन जरुरी छ र अहिले संविधान संशोधनका विषयहरू उठेका छन्, त्यसलाई छलफल गरेर चाहिँ अगाडि बढाउनु पर्दछ, जनमतलाई स्वीकार गर्नुपर्दछ। कहिले धर्मका कुरा उठ्छन्, कहिले राजाका कुरा उठ्छन्, कहिले चाहिँ व्यवस्थाका कुराहरू आइराखेका छन्। यी यावत कुरामा कुनै दलहरूले निर्णय गर्न नसक्ने हो, सकिएन भने जनतालाई सोध्न जानुपर्छ, जनमतलाई स्वीकार्नुपर्छ र त्यसअनुसारको निर्वाचन गरेर जनमत बुझ्न सकिन्छ। यसमा लाग्नुपर्छ। अहिलेको आवश्यकता यो हो कि जस्तो मलाई लाग्छ कुनै न कुनै एङ्गलमा।
मैले अन्तिममा सोध्न चाहेँ, यो स्टेजमा भएका धेरै नेताहरू यो पटकको चुनावमा उठ्नुभयो, लड्नुभयो, गगन थापाकै हस्ताक्षरमा टिकट लिएर लड्नुभयो, तर हिजो धेरैजनाले मन्तव्य दिँदै गर्दा धेरैजनाले चाहिँ सभापति मान्दैनौँ भनिरहनु भएको थियो। अब चुनाव लड्दा चाहिँ उहाँको टिकटमा चाहिँ चुनाव लड्न हुने अनि चाहिँ सभापति मान्न चाहिँ तयार किन नहुने भन्ने कुरा।
तपाईँको प्रश्नै मिलेन। यो मञ्चमा भएका थोरै नेता मात्रै उठ्नुभयो, धेरै नेता उठ्नै उठ्नु भएन। हामी जस्ता धेरै जो निर्वाचित भइराखेका मान्छे धेरै उठेकै छैनौँ।
तपाईँले त टिकटै दिनु भएन उहाँले।
त्यही त, त्यसैलाई सम्झिनु न। नागरिकको अधिकार के हुन्छ भने इच्छा भयो भने उठ्न पनि सकिन्छ। टिकट प्राविधिक कुरा हो, तथापि पार्टीको अवस्था, मुलुकको अवस्थालाई हेरेर पनि नउठ्या हो। मागे भए दिने पनि हुन्थ्यो होला। हामीले त्यो स्वीकारेनौँ। हामीले जे भन्दै आयौँ त्यो समूह नै यहाँ बलियो छ, त्यो समूह नै बढी हो। र जसले टिकट लिएर जानुभयो उहाँहरूले प्राविधिक रूपमा तत्कालीन अवस्थामा स्वीकारेको भन्नुहुन्छ। उहाँहरूको प्रश्नको उत्तर मैले दिन चाहिँ असमर्थ नै हुन्छु।
तपाईँहरू शेरबहादुर देउवा विदेशबाट फर्केपछि अलिक बढी हौसिएको हो?
होइन, हामी सुरुदेखि नै शेरबहादुर देउवा नै भन्दैछौँ। जनता चाहिँ बढी हौसिएको लाग्यो मलाई। उहाँ फर्किँदै गर्दा उहाँलाई न्याय भयो, उहाँलाई अन्याय भएको थियो, जनताले साथ दिनुपर्छ भनेर जनताहरू नै, कार्यकर्ताहरू नै बढी हौसिएको लाग्छ। धन्यवाद।
धन्यवाद। तपाईँले नै संयोजन गर्नुभएको छ राष्ट्रिय भेलाको। अब यो राष्ट्रिय भेलाबाट चाहिँ कस्तो कार्यदिशा निर्माण गर्नुहुन्छ तपाईँले?
तपाईँले सुनिरहनु भएको छ होइन, आर्थिक नीतिहरू सङ्गठनको बारेमा प्रस्तुत भयो। त्यसलाई हामी अब त्यसलाई चाहिँ नि एउटा लिखित रूपमा हामी ल्याउँछौँ त्यसलाई अन्तमा।
यो जुन प्रतिवेदनहरू नीतिहरू प्रस्तुत गर्नुभएको छ यो चाहिँ नयाँ पार्टी गठनको लागि हो कि अथवा पुनर्मार्जन गर्नको लागि पुरानै नीतिहरूलाई चाहिँ नयाँ तरिकाले नयाँ तौरले अगाडि बढाउनको लागि गर्नुभएको हो?
दोस्रो कुरो तपाईँले भनेको ठिक हो, नयाँ पार्टी खोल्नको लागि होइन। हामीले समय समयमा परिमार्जित गर्दै जानुपर्छ, यस्तै भेलाले परिमार्जित गर्दै जान्छ।
यो तपाईँहरू चाहिँ अब सर्वोच्च अदालतले जुन निस्सा प्रदान गरेको छ त्यति बेलासम्म चाहिँ पर्खिनुहुन्छ आदेश के आउँछ भनेपछि।
हो,
आदेश चाहिँ तपाईँहरूको विपक्षमा आयो भनेपछि चाहिँ के गर्नुहुन्छ त्यसपछि?
मलाई लाग्छ विपक्षमा आउन सक्ने सम्भावना कम छ। आयो भने त्यसपछि सोचौँला कि अनि त्यसपछि अरू सबैको छलफल गरेर एउटा निर्णय गर्छौँ। तर अर्को पार्टी खोल्न चाहिँ नि म त्यसको पक्षमा छुइनँ।
यो बीपीको विरासतलाई चाहिँ तपाईँले कसरी अगाडि बढाउनुहुन्छ? तपाईँमाथि त्यो ठुलो कार्यभार पनि परेको छ। कतिपयले चाहिँ बीपीले चाहिँ पार्टीलाई मिलाउने काम गरेका थिए, अहिले चाहिँ छोराले चाहिँ फुटाउने हो कि भन्ने चिन्ता पनि व्यक्त भइरहेको छ।
होइन, म फुटाउने पक्षमा बिल्कुलै छैन।
त्यो पनि 15औँ महाधिवेशन चाहिँ कसको नेतृत्वमा हुन्छ?
शेरबहादुरजीको
त्यो भएन भने सम्भव?
भएन भने फेरि मैले अघि भनिहालेँ, छलफल गरेर एउटा नीति हामी निर्णय गर्छौँ।
तपाईँको आकाङ्क्षा चाहिँ के रहन्छ 15औँ महाधिवेशनमा?
अब त्यो त साथीहरूसँग परामर्श गरेर भन्न सक्छु। पार्टी सभापतिको लागि पनि इच्छुक त छु, तर मैले इच्छा मात्रै गरेर भएन। साथीको के भनाइ छ त्यो पहिले सुन्नु पर्यो, अनि म निर्णय गर्छु।
शेखर कोइराला पनि सभापतिको आकाङ्क्षामा यसअघि नै उहाँले भनिराख्नु भएको छ। उहाँ पनि त्यो आकाङ्क्षा व्यक्त गर्नुभयो र उम्मेदवारी दिने स्थितिमा पुग्नुभयो भने उहाँलाई सहयोग गर्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँ?
उहाँ बिचमा हाम्रो धेरै राम्रो अन्डरस्ट्यान्डिङ छ। उहाँ उठ्यो भने ठिकै छ, म सहयोग गरिहाल्छु नि।
अबको काङ्ग्रेस कस्तो बन्छ?
नयाँ काङ्ग्रेस, सङ्गठित काङ्ग्रेस र एउटा नयाँ दिशातर्फ जान्छ काङ्ग्रेस, होइन? जस्तो कि विकासका, अब त हाम्रो विकासको कुरा हो। अब सैद्धान्तिक बहस समाप्त भइसकेको छ, संविधान पनि हामीले पायौँ। अब विकासका कामलाई चाहिँ नि मूल धारमा ल्याउनुपर्छ, विकास कसरी गर्ने नेपाललाई, त्यसमा हाम्रो मूल फोकस हुन्छ।
यो डाक्टर साहब, यो पछिल्लो पुस्ता जुन छ नि, खास गरी मेरो पुस्ता, एकैछिन मेरो पुस्ता जुन छ नि, त्यो पुस्ता चाहिँ यो राजनीतिप्रति एकदम फ्रस्ट्रेसन व्यक्त गर्ने, एकदम फ्रस्ट्रेट छ।
भयो भयो, प्लिज, अब भयो भयो भयो, प्लिज, अब
त्यो पुस्तालाई चाहिँ राजनीतिमा जोड्नलाई चाहिँ तपाईँहरूले कस्तो प्रयास गर्नुहुन्छ आगामी दिनहरूमा चाहिँ?
हटाइदिनु, हटाइदिनु भाइ, हटाइदिनु भयो, प्लिज। अहिले हुँदैन अहिले।
त्यो हाम्रो नीतिले तय गर्छ। नीति राम्रो भयो भने मान्छे आकर्षित हुन्छ, नीतिमा नै तय हुन्छ त्यो।
त्यो कुरा।
यो सरकार गठन भएको थोरै त्यसको पनि चर्चा गरौँ। 4 महिना जति भयो, यो 4 महिनालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? तपाईँको विश्लेषण चाहिँ के छ?
यो मलाई लाग्छ साधारण सरकार हो, कुनै हुन त बहुमत छ उनीहरूको, तर ठोस कुनै राम्रो काम गरेको त मलाई लाग्दैन। नयाँ कुनै नीतिहरू ल्याएको त छैनन् उनीहरूले, खालि यो काम चलाउ सरकार भनौँ न।
यो 5 वर्ष टिक्ला, यो बिचमा मध्यावधि जाने सम्भावना पनि रहन्छ?
सम्भावना त किन रहँदैन, भइहाल्छ नि।
राजनीति सम्भावना सम्भावना
हो।
हुन्छ हुन्छ डाक्टर साहब, धन्यवाद।